हेलो स्टुडेन्ट्स, आज म कम्प्युटर साइन्स क्लास 11 को कम्प्युटर साइन्समा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू जुन चाहिँ एक्जाममा हाम्रो नर्मल एक्जाममा अथवा के अरे कलेजको प्री बोर्डहरूमा अथवा अरू एक्जामहरूमा रेगुलर सोध्न सक्ने क्वेसनहरूलाई चाहिँ फोकस गरेर मैले दुईवटा पार्ट लिएर आउँदैछु। त्यो अन्तर्गत यो पहिलो पार्ट हो। यो पहिलो पार्ट अन्तर्गत चाहिँ मैले के अरे फर इक्जाम्पल हामीले यसमा कम्प्युटर भनेको के हो, कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के के हुन्छन्, अनि यो super computer, main frame, mini computer, micro कम्प्युटरहरू भनेको के के हुन्, ऱ्याम र रोमको बिचमा के फरक छ हैन, त्यसपछि कम्प्युटरको आर्किटेक्चर कस्तो हुन्छ, इनपुट आउटपुट डिभाइसेसहरू के के हुन्, अनि यो के अरे बुलियन के अरे नम्बर सिस्टम अन्तर्गत एउटा नम्बर फर्मेटदेखि अर्को नम्बर फर्मेटमा कन्भर्ट कसरी गर्न सकिन्छ, जस्तै बाइनरीलाई डेसिमल, डेसिमललाई बाइनरी, त्यसपछि सब्सट्र्याक्सनहरू चाहिँ कसरी गर्न सकिन्छ बाइनरी नम्बरको टुज कम्प्लिमेन्टहरू युज गरेर, अनि न्यान र नर गेट भनेको के हो, त्यसलाई किन युनिभर्सल गेटहरू भन्छ हैन, लगायतका मैले क्वेसनहरू लिएर आएको छु। टोटल 26वटा मसित क्वेसनहरू छ। यो 26वटा क्वेसन मध्येबाट पार्ट वानमा चाहिँ मैले 13वटा क्वेसनहरूलाई चाहिँ मैले यसमा फोकस गरेको छु। भनेपछि यो 13वटा क्वेसन चाहिँ अहिलेको यो हाम्रो पार्ट वानमा हुन्छ भने यहाँभन्दा पछाडिको चाहिँ हाम्रो पार्ट टूमा हुन्छ। त्यहाँदेखि यो पार्ट वानमा हाम्रो डिमोर्गान्स ल भनेको के हो हैन, अनि त्यसपछि चाहिँ सफ्टवेयर भनेको के हो, सफ्टवेयरको टाइप्सहरू के के छन्, अपरेटिङ सिस्टम र यसको फङ्सनहरू के के हो, मोबाइल अपरेटिङ सिस्टम भनेको के हो, अफिस प्याकेज भनेको के हो हैन, त्यसपछि प्रोसेसर, स्प्रेडसिटहरू, प्रेजेन्टेसन टुल भन्नाले के के बुझिन्छ, यी कुराहरूलाई चाहिँ मैले यो पहिलो भिडियोमा लिएर आएको छु। नेक्स्ट भिडियोमा चाहिँ सी प्रोग्रामिङसित रिलेटेड हैन, जस्तै सी प्रोग्रामिङबाट हामीले यो फ्लो चार्टहरू भनेको के हो हैन, सी प्रोग्रामिङको फङ्सनहरू अथवा हामीले प्रोग्रामहरू कसरी गर्ने, त्यसपछि वेब टेक्नोलोजीका कुराहरू जस्तै सिएसएसहरू भनेको के हो, एचटिएमएलहरू भनेको के हो, फर्महरू हैन, त्यसपछि टेबल ट्यागहरू, मल्टिमिडिया, साइबर क्राइम, यी कुराहरूलाई चाहिँ म अर्को च्याप्टरमा लिएर आउँछु है। र अब आजको लागि हामी फोकस गरौँ पहिलो भिडियो, यो चाहिँ हाम्रो बेसिक कुराहरूबाट। ल, पहिलो भनेको कम्प्युटर भनेको के हो त हैन, कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के के हुन्छन् र यसको एप्लिकेसनहरू के के हुन्छन्। कम्प्युटर हामीले नर्मल देखिरहेको हो, हामीले ल्याबमा पनि देखिरहेछौँ हैन, हाम्रो घरमा पनि देखिरहेछौँ, अन्त पनि देखिरहेछौँ। कम्प्युटर भनेको के हो त, यस्तो टाइपको एउटा इलेक्ट्रोनिक्स डिभाइस हो हैन, इलेक्ट्रोनिक्स डिभाइस हो जसमा हामीले केही कुराहरू इनपुट गर्छौँ, त्यो इनपुट गरेको कुराहरू उसले प्रोसेस गर्छ, प्रोसेस गरेका कुराहरू आउटपुट हुन्छ। जस्तै फर इक्जाम्पल मैले कुनै एउटा इन्फर्मेसन, जस्तै मैले एउटा कुनै इन्फर्मेसनहरू टाइप गरेँ, मैले एउटा लेटर लेख्नु पर्यो हैन, मलाई चाहिँ एउटा एप्लिकेसन लेटर लेख्नु पर्यो भने मैले के गर्छु, टाइप गर्छु। टाइप गर्नको लागि मलाई के चाहिन्छ, मलाई के अरे मोनिटरमा हेर्नु पर्यो हैन, त्यसपछि मैले लेख्ने कुराहरू किबोर्डमा मैले टाइप गर्छु, त्यो टाइप गरेको कुराहरू सिपियुमा जान्छ, सिपियुले त्यो कुराहरू प्रोसेस गरिदिन्छ, मिलाइदिन्छ, अनि सपोज त्यसलाई चाहिँ मैले प्रिन्टरबाट आउटपुट निकालेर मैले निकालेँ भने त्यो मेरो आउटपुट डिभाइस हो। त्यही भएर कम्प्युटर भनेको इलेक्ट्रोनिक डिभाइस हो जसले इनपुटहरू लिन्छ, त्यसलाई प्रोसेस गर्छ र आउटपुटहरू दिन्छ। त्यही भएर कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू भनेको के के हुन्छ त, कम्प्युटर छिटो चल्छ, कम्प्युटर एकदमै छिटोसम्म हैन, हामीले युज गर्ने क्यालकुलेटरहरूभन्दा धेरै छिटो हुन्छ, त्यही भएर क्यालकुलेसनहरू छिटो हुन्छ। त्यही भएर यसको मुख्य क्यारेक्टरिस्टिक्स भनेको स्पिड हो। दोस्रो कुरो एकुरेट हुन्छ, छिटो मात्रै होइन उसले एकुरेट एन्सर पनि निकालिदिन्छ। हामीले गर्दाखेरि कुनै चिज म्यानुअली क्यालकुलेट गर्दा धेरै समय लाग्छ, त्यो चिजहरू चाहिँ उसले छिटो एकुरेट तरिकाले करेक्ट एन्सर निकालिदिन्छ। डेलिजेन्स भनेको चाहिँ हामी काम गर्दा गर्दै थाक्छौँ, तर कम्प्युटरले के गर्छ, कन्टिन्युसली काम गर्न सक्छ, दिनभरि रातभरि प्रोसेस गरिरहन सक्छ, धेरै आउटपुटहरू निकालिरहन सक्छ, त्यसलाई चाहिँ हामी डेलिजेन्स भनेर भन्छ। भनेपछि कम्प्युटर चाहिँ के भयो त, हाम्रो चाहिँ यो सबै कुराहरू के हुन्छ, छिटो तरिकाले टायर्ड नभइकन रेगुलर तरिकाले काम गर्न सक्छ। स्टोरेज क्यापासिटी भनेको कम्प्युटरमा धेरै इन्फर्मेसनहरू स्टोर गर्न सकिन्छ। हामीसित डिफ्रेन्ट टाइपको मेमोरीहरू छ हैन, थोरै अट्टीदेखि लिएर धेरै अट्टीसम्म मेमोरी छ, एक्सटर्नल मेमोरीहरू छ, आउटको मेमोरीहरू छ, यी सबै कुराहरूले चाहिँ हाम्रो मेमोरीहरू धेरै हुन्छ। भर्सेटाइलिटी भनेको चाहिँ धेरै तरिकाको काम गर्न सक्छ, एउटै मात्रै गर्न सक्छ भन्ने होइन। हाम्रो क्यालकुलेटरको हिसाब मात्रै गर्न सक्छ भन्ने होइन, उसले साइन्सको काम पनि गरिदिन सक्छ, हिसाब पनि गरिदिन सक्छ, इङ्ग्लिसको प्रोसेसर पनि गरिदिन सक्छ, जति पनि कुराहरू छ डिफ्रेन्ट तरिकाका कामहरू गर्न सक्छ। त्यही भएर these are the characteristics of computer. अब कम्प्युटर कहाँ कहाँ एप्लाई हुन्छ त भन्दाखेरि हामीले थाहा भएको अलमोस्ट अल सबै कुराहरूमा काम हुन्छ।
हैन। हामीले अब त बिना कम्प्युटर धेरै कुराहरू गर्न पनि सक्दैनौँ, म्यानुअली पनि हुँदैन। त्यो आफूलाई थाहा भएको जति पनि कुराहरू छ ती सबै कुराहरूलाई मिलाएर लेख्न सकिन्छ। जस्तै एजुकेसनमा युज हुन्छ, जस्तै अहिले मैले पढाइरहेको छु कम्प्युटरकै थ्रुबाट पढाइरहेको छु, अनलाइन के अरे अनलाइन लर्निङहरू गर्न सकिन्छ, हैन। हेल्थहरूमा चाहिँ डक्टरहरूले चाहिँ अहिले सबै कुरा के गरेर चाहिँ मेडिकल इक्विपमेन्टहरू गरिरहेको छ। अहिले के गर्यो भने रोबोटले अर्को देशमा बसेर हैन के अरे होम कन्ट्रीको पेसेन्टहरूलाई, बिरामीहरूलाई चाहिँ उपचार गर्न सक्ने भइसक्यो। ब्याङ्किङहरूमा जति पनि सबै कुराहरू छ त्यो सबै ब्याङ्किङको ट्रान्ज्याक्सनहरू के गर्छ त कम्प्युटरमै राखेको हुन्छ, काम गर्न सजिलो हुन्छ। बिजनेसहरूका कुराहरू कुनै पनि अफिस छ भने अफिसको एकाउन्टदेखि लिएर स्यालेरीदेखि लिएर सबै कुराहरू कम्प्युटरको माध्यमबाटै हुन्छ, हैन। जस्तै इन्टरटेनमेन्ट इन्डस्ट्रीहरूमा हामीले कतिपय म्युजिकहरू, मुभिज, भिडियो एडिटिङ, गेम्सहरू जति पनि छ यी सबै कम्प्युटर बेसिसमा आइरहेको हुन्छ। त्यही भएर कम्प्युटरको एप्लिकेसन सबै ठाउँमा छ, यसलाई नै मिलाएर लेख्नु पर्यो। सेकेन्ड क्वेसन छ, सुपर कम्प्युटर भनेको के हो, मेन फ्रेम कम्प्युटर भनेको के हो, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर यिनीहरू भनेको के हो भनेर छ। त्यही भएर सुपर कम्प्युटर भनेको चाहिँ एकदमै छिटो चल्ने, हैन, एकदमै पावरफुल, अहिलेसम्मको सबैभन्दा पावरफुललाई चाहिँ हामीले सुपर कम्प्युटर, नाम नै सुपर, सुपर भनेको एकदम पावरफुल, छिटो, हैन। यसको ठुलो ठुलो सर्भरहरू हुन्छ, धेरै चाहिँ हाम्रो के अरे यसमा स्पेसहरू हुन्छ र धेरै धेरै क्यालकुलेसनहरू गर्नु पर्यो। ठुलो टाइपको कम्प्युटरहरूलाई चाहिँ हामीले सुपर कम्प्युटर भनेर भन्छौँ। साइज पनि ठुलो हुन्छ, धेरै महँगो पनि पर्न जान्छ, हैन। कुनै चिजहरू रिसर्चहरूको लागि एकदमै हामीलाई वेदर फोरकास्टिङहरू गर्नु पर्यो, रोबोटहरूको लागि अथवा मानव स्पेसहरूमा कुनै चिजहरू गर्नु पर्यो भने त्यस्तो केसेसहरूमा सुपर कम्प्युटरहरू युज हुन्छ। हामीले हाम्रो घरमा चाहिँ यस्तो खाले कम्प्युटरहरू युज गर्दैनौँ। यो एकदमै धेरै पावरफुलवाला कम्प्युटरलाई सुपर कम्प्युटर भनेर भन्छौँ। अब सुपर कम्प्युटरभन्दा अलिकति कम पावरफुललाई हामीले मेन फ्रेम कम्प्युटर भनेर भन्छौँ। मेन फ्रेम कम्प्युटर पनि के हो त, धेरै ठुलो अर्गनाइजेसनहरूले युज गर्छ, धेरै कामहरू गर्नको लागि युज गर्छ। जस्तै हाम्रो उसमा एयरपोर्टमा गएर हेऱ्यो भने एकदमै धेरै प्लेनहरू आइरहेको हुन्छ, धेरै प्लेनहरू गइरहेको हुन्छ, त्यहाँ डाटाहरू धेरै भइरहेको हुन्छ। त्यस्तो चिजहरू गर्नलाई हामीलाई ठुलो कम्प्युटर चाहिन्छ, धेरै क्यापासिटीका कम्प्युटरहरू चाहिन्छ। जस्तै ब्याङ्किङको कामहरू गर्दाखेरि पनि धेरै कुराहरू छन्, हैन। ब्याङ्कमा पनि धेरै कुराहरू गर्नुपर्ने हुन्छ। एउटै ब्याङ्कमा दिनभरिमा उनीहरूले करोडौँ कामहरू गरिरहेको हुन्छ। त्यही भएर त्यो सबै चिजहरू म्यानेज गर्नको लागि चाहिँ हामीलाई मेन फ्रेम कम्प्युटर भनेर चाहिन्छ। त्यही भएर सुपर कम्प्युटर चाहिँ साइन्टिफिक रिसर्चको लागि सबैभन्दा पावरफुल, त्योभन्दा अलिकति कम पावरफुल चाहिँ मेन फ्रेम कम्प्युटरहरू हो। मिनी कम्प्युटर भनेको त्योभन्दा अलिकति कम पावरफुल, हैन, मेन फ्रेम कम्प्युटरभन्दा अलिकति कम पावरफुल, जसले चाहिँ के गर्छ, सानो बिजनेसदेखि लिएर ठुलो बिजनेसहरूसम्म चाहिँ काम गर्छ। जस्तै हाम्रो कम्प्युटर, हाम्रो कलेजमा हुने कम्प्युटरहरू, हैन, हाम्रो कुनै कुनै बिजनेसहरूमा हुने कम्प्युटरहरू, सानोतिनो अर्गनाइजेसनहरूमा हुने कम्प्युटरहरू, त्यस्तो खाले कम्प्युटरलाई चाहिँ हामीले मिनी कम्प्युटर भनेर भन्छौँ। त्यसमा चाहिँ धेरैवटा युजरहरूले सँगै काम गर्न सक्छ। जस्तै हाम्रो भाटभटेनीमा देखिने, सुपर मार्केटमा देखिने कम्प्युटरहरू भनेको मिनी कम्प्युटरहरू हो, हैन, जसमा धेरै युजरहरूले एकैचोटि काम गर्न चाहिँ सक्छ। र माइक्रो कम्प्युटर भनेको चाहिँ हामीले अहिले ल्यापटपहरू, पर्सनल ल्यापटप युज गरेर आउँछौँ, एउटै युजरले काम गरिरहेको हुन्छ। जस्तै मेरो ल्यापटप मैले मात्रै युज गरेर आउँछु, मेरो घरमा भएको डेस्कटप मैले मात्रै युज गरेर आउँछु भने चाहिँ एउटै मात्रै युजरको लागि काम गर्नेलाई चाहिँ हामीले माइक्रो कम्प्युटर भनेर भन्छौँ। यो चाहिँ एउटा युजरको लागि भनेर डेडिकेटेड गरेर राखेको हुन्छ। त्यही भएर यो चाहिँ अरूभन्दा कम पावरफुल हुन्छ, थोरै क्यापेसिटीको हुन्छ। हामीले आफ्नो गेम खेल्नको लागि, आफ्नो काम गर्नको लागि, आफ्नो पढ्नको लागि, यी कुराहरूको लागि भनेर लिएको हुन्छ। त्यही भएर त्यसलाई हामीले माइक्रो कम्प्युटर भनेर भन्छौँ। त्यही भएर हामीले हेऱ्यो भने सबैभन्दा पहिलो कुरो सुपर कम्प्युटर सबैभन्दा ठुलो साइजको हुन्छ, धेरै युजरहरू हुन्छन्, हैन। नर्मली कुनै चिज फोरकास्टिङहरू गर्नु पर्यो, प्रेडिक्सन गर्नु पर्यो भने युज हुन्छ। त्योभन्दा अलिकति कम भनेको मेन फ्रेम, जसमा चाहिँ धेरै साइज लार्ज हुन्छ, हैन, युजर्सहरू धेरै हुन्छन्। सिमिलरली त्योभन्दा अलिकति कम भनेको मिनी कम्प्युटर हो, जुन चाहिँ स्मल अर्गनाइजेसनहरूको लागि युज हुन्छ। र माइक्रो कम्प्युटर भनेको हामीले आफ्नै पर्सनल युजको लागि युज गर्ने चाहिँ ल्यापटपहरू, डेस्कटपहरू, त्यसलाई चाहिँ हामीले माइक्रो कम्प्युटर भनेर भन्छौँ। ल, अर्को क्वेसन छ मेमोरी, मेमोरीसित रिलेटेड। मेमोरीमा डेफिनेट प्रायः जसो सोधिरहने क्वेसन भनेको मेमोरी भनेको के हो? मेमोरी भनेको एउटा स्टोरेज डिभाइस हो, हैन। मेमोरीमा ऱ्याम र रोम भनेको के हो भनेर सोधिरहेको छ। ऱ्याम भनेको चाहिँ टेम्पोररी मेमोरी हो, भोलाटाइल मेमोरी हो। उसले के गर्छ त, सर्टेन इन्फर्मेसन एकछिनको लागि लिन्छ, त्यसपछि हटाइदिन्छ। जस्तै हामीले सी प्रोग्रामिङ गऱ्यौँ, वेब टेक्नोलोजीको प्रोग्रामिङहरू गऱ्यौँ भने हामीले के गर्छौँ, A is equal to 2, B is equal to 3 गर्छौँ, अनि त्यसपछि C is equal to A plus B भनेर गर्छौँ। अब यो एकछिनको लागि के गर्छ त, यो बीको ए भनेको एकछिनको लागि 2 भएको, बी भनेको एकछिनको लागि 2 3 भएको। एकछिनपछि हामी प्रोग्राम रन गर्छौँ, आउटपुट निकाल्छौँ, त्यसपछि हामीले क्लोज गरिदिन्छौँ। क्लोज गरेपछि त्यो ए को भ्यालु 2 रहँदैन, त्यो हटिसक्यो, हैन। त्यस्तो चिजहरूलाई चाहिँ टेम्पोररी टाइपको डेटाहरू जुन हामीले प्रोग्रामहरू गर्दाखेरि युज गर्छौँ भने त्यसलाई हामीले ऱ्याम भनेर भन्छौँ। तर रोम भनेको चाहिँ पर्मानेन्ट मेमोरी, जसमा चाहिँ इन्फर्मेसनहरू जुन इम्पोर्टेन्ट इन्फर्मेसनहरू हुन्छ त्यो मात्रै हुन्छ र सधैँको लागि बसिरहेको हुन्छ, पर्मानेन्टली बसिरहेको हुन्छ। जस्तै हामीले कुनै पनि कम्प्युटर स्टार्ट गर्नको लागि युज गर्ने कुराहरू भयो होइन, त्यो चाहिँ पर्मानेन्ट राख्छ। यदि कुनै कारणले हटिहाल्यो भने त त्यसले फेरि हाम्रो कम्प्युटर स्टार्ट हुँदैन, बुट हुँदैन होइन। त्यही भएर त्यस्तो टाइपको इन्फर्मेसन चाहिँ हाम्रो रोममा गएर बसेको हुन्छ। त्यही भएर ऱ्याममा अहिले डिफ्रेन्ट टाइपको ऱ्यामहरू DDR4, DDR5 यस्तो टाइपको ऱ्यामहरू छन् होइन। रोमहरूमा बायसको रोमहरू छ। त्यही भएर ऱ्याम भनेको टेम्पोररी मेमोरी हो सर्टेन समयको लागि, रोम भनेको पर्मानेन्ट रोम मेमोरी हो। ऱ्यान्डम एक्सेस मेमोरी र रिड ओन्ली मेमोरी भनेर भन्छौँ यसलाई हामीले होइन। डाटा हामीले कुनै कम्प्युटर अफ गऱ्यौँ अथवा प्रोग्राम अफ गऱ्यौँ भने त्यसको डाटाहरू हट्छ, किनभने टेम्पोररी हो, सर्टेन समयको लागि मात्रै बस्छ, सधैँ बस्दैन। तर रोममा चाहिँ त्यस्तो हुँदैन, त्यो हामीले कम्प्युटर अफ गरे पनि त्यो डाटाहरू बसिरहेको हुन्छ। ऱ्याम फास्ट हुन्छ किन भन्दाखेरि थोरै डेटाहरू राखेका हुन्छौँ, रोम चाहिँ स्लोवर हुन्छ, पर्मानेन्ट फिक्स भएर राखेको भएर। तर नर्मल्ली हामीले सी प्रोग्रामिङका प्रोग्रामिङहरू, वेब टेक्नोलोजीका प्रोग्रामहरू त्यस्तोहरू रन गर्नु पऱ्यो भने ऱ्याम युज गर्छौँ। रोम भनेको चाहिँ कुनै चिजहरू बुट गर्नको लागि होइन, कम्प्युटर स्टार्ट गर्नको लागि चाहिने इन्फर्मेसनहरूको लागि चाहिँ हामीले रोम भनेर युज गर्छौँ। ल, अर्को रेगुलर सोधिरहने क्वेसन हो, explain the block diagram of computer architecture with functions of each डिपार्टमेन्टमा चाहिँ एउटा कम्प्युटरको हुनको लागि हामीसित तिनवटा कुराहरू हुनुपर्छ। एउटा इनपुट डिभाइस हुनुपर्छ, एउटा इनपुट युनिट हुनुपर्छ, अर्को सिपियु प्रोसेसिङ युनिट हुनुपर्छ, अर्को आउटपुट युनिट हुनुपर्छ। जस्तै मैले केही कुराहरू मैले प्रोग्राम लेखेँ भने, मैले एउटा सीको प्रोग्राम लेखेँ अथवा सिम्पल मैले एउटा एक्सेल सिटमा मैले नामहरू लेखेँ, स्टुडेन्टको नामहरू लेखेँ भने मैले इनपुट गर्छु, इनपुट भनेको नामहरू टाइप गर्छु, त्यो चिज कम्प्युटरले प्रोसेस गर्छ अनि आउटपुट गर्छ हामी प्रिन्टर अथवा अरू कुराहरूबाट। त्यही भएर कम्प्युटरमा नर्मली इनपुट डिभाइस हुन्छ, सिपियु हुन्छ, सिपियुभित्र मेमोरीका कुराहरू हुन्छन् अनि आउटपुट डिभाइसहरू हुन्छ है। तर पहिलो पार्ट भनेको चाहिँ इनपुट युनिट। इनपुट युनिट भनेको हामीले इन्फर्मेसनहरू दिने हो होइन, हामीले इनपुटहरू दिने हो भनेको मतलब जस्तै हामीले किबोर्डमा टाइप गरेर दिन सक्छौँ, माउसमा क्लिक गरेर दिन सक्छौँ, स्क्यान गरेर दिन सक्छौँ, एउटा कुनै इन्फर्मेसनलाई स्क्यान गरेर दिन सक्छौँ अथवा कुनै चिज बोलेर भन्न सक्छौँ, माइक्रोफोनको आधारमा हामीले भन्न सक्छौँ, त्यसलाई हामीले इनपुट युनिट भनेर भन्छौँ। अनि एकचोटि हामीले इन्फर्मेसन इनपुट गरिसकेपछि त्यो चिज चाहिँ अब सिपियुमा जान्छ। सिपियुले के गर्छ त, सिपियुभित्र डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ, जस्तै सिपियुभित्र कन्ट्रोल युनिट हुन्छ, अर्थमेटिक लजिक युनिट हुन्छ, मेमोरी युनिटहरू हुन्छ, डिफ्रेन्ट टाइपका युनिटहरू हुन्छ। अब त्यो सिपियुले त्यसलाई प्रोसेस गर्छ। कसरी गर्छ त, अर्थमेटिक लजिक युनिटले त्यसमा कुनै चिजहरू म्याथमेटिकल क्यालकुलेसनहरू छ भने उसले म्याथमेटिकल क्यालकुलेसनहरू गर्छ। जस्तै मैले 2 + 3 भनेर मैले दिएँ, इनपुट गरेँ भने अब यो प्लस भन्ने बित्तिकै उसले के बुझ्छ त, यो एडिसन हो भनेर बुझ्छ अनि एडिसनतिर उसले कामहरू गर्न थाल्छ है। जस्तै मैले 2 एन्ड 3 भनेर दिएँ भने यो एन्ड अपरेटर हो भनेर उसले बुझ्छ। त्यही भएर अर्थमेटिकले त्यसरी काम गर्छ। कन्ट्रोल युनिट भनेको सबै चिजहरू कन्ट्रोल गर्ने हो, हाम्रो इनपुटमा दिएको इन्फर्मेसन, आउटपुटमा गएको इन्फर्मेसन, मेमोरीमा भएको इन्फर्मेसन, त्यो सबै चिजलाई कन्ट्रोल गर्नलाई हामीले कन्ट्रोल युनिट भनेर भन्छौँ। रजिस्टरहरू भनेको चाहिँ मेमोरीहरू एकदम क्विक मेमोरीहरू हो भनेको मतलब त्यसमा चाहिँ इन्फर्मेसनहरू सर्टेन समयको लागि स्टोर हुन्छ तर एकदम छिटो हुन्छ है, छिटो स्टोर हुन्छ, त्यसलाई हामी रजिस्टर भनेर भन्छौँ। त्यहाँबाट दोस्रो पार्ट भनेको सिपियु हो। सिपियु पछि तेस्रो पार्ट भनेको चाहिँ मेमोरी युनिट। मेमोरी युनिटले के गर्छ त, मेमोरीमा इनपुटको जति पनि आएको इन्फर्मेसनहरू छ त्यो गएर स्टोर भएर बसेको हुन्छ। ऱ्याममा गएर बस्यो भने चाहिँ त्यो टेम्पोररी भयो, रोममा गएर बस्यो भने पर्मानेन्ट भयो। त्यो बाहेक सेकेन्डरी मेमोरीहरू हुन्छ। सेकेन्डरी मेमोरी भनेको हामीले आफूले जस्तै यो पेन ड्राइभ राखिरहेको हुन्छौँ, अर्को एक्सटर्नल हार्ड ड्राइभहरू राखिरहेको हुन्छौँ होइन, अथवा एसएसडी ड्राइभहरू ल्यापटपमा राखिरहेको हुन्छौँ, त्यस्तोलाई चाहिँ हामीले सेकेन्डरी मेमोरी भनेर भन्छौँ। त्यही भएर त्यो टाइपको सेकेन्डरी मेमोरीहरू पनि हुन्छ, त्यसलाई हामीले सेकेन्डरी मेमोरी भनेर भन्छौँ। अनि अर्को हुन्छ आउटपुट युनिट। आउटपुट युनिट भनेको चाहिँ अब हामीले प्रोसेस गरिसक्यो, इनपुट पनि गरिसक्यो भने त्यो चिजलाई हामीले प्रेजेन्ट गर्ने, आफू आउटपुट आउने त्यो चिज चाहिँ हामीले प्रिन्ट गरेर लिन सक्छौँ अथवा अरू कुनै कारणले गर्दा लिन सक्छौँ। त्यही भएर आउटपुट युनिट भनेको चाहिँ के हो त, मोनिटरहरू भयो, मोनिटरबाट हेर्न सक्छौँ, प्रिन्टरले प्रिन्ट गर्न सक्छौँ, स्पिकरले के गर्न सक्छौँ, त्यहाँबाट लिन सक्छौँ होइन, हामीले बोलेको सुन्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ हामीले आउटपुट युनिट भनेर भन्छौँ। ल, explain any 5 input devices and any 5 output devices भनेर सोध्न सक्छ होइन। इनपुट डिभाइसेस भनेको इनपुट गर्ने डिभाइसेस जस्तै किबोर्ड हुन्छ, हामीले टाइप गर्न सक्छौँ, माउस हुन्छ, क्लिक गर्न सक्छौँ कुनै चिजहरू, स्क्यानरले हामीले कुनै पनि पेपर छ, त्यो पेपरमा भएको चिजलाई चाहिँ स्क्यान गर्यो भने त्यो चिज चाहिँ डिजिटलमा कन्भर्ट हुन्छ हैन, त्यहाँ लेखेको टेक्स्टहरू चाहिँ उसले लिन्छ। माइक्रोफोन कुनै चिजहरू बोलेर भन्न सक्छौँ हामीले हैन। वेब क्यामहरू कुनै चिज चाहिँ भिडियोहरू, स्क्रिनहरू, इमेजेसहरू क्याप्चर गरेर पनि हामीले पठाउन सक्छौँ। त्यही भएर यी भनेको इनपुट डिभाइस। इनपुट डिभाइसले के गर्छ? इन्फर्मेसनहरू इनपुटको रूपमा लिन्छ। आउटपुट डिभाइस। आउटपुट डिभाइस भनेको डिभाइसहरूबाट हामीले इन्फर्मेसनहरू बाहिर निस्किने हैन, भनेको मतलब इनपुटमा भएको इन्फर्मेसन बाहिर निस्किने। जस्तै मनिटर, मनिटरमा हामीले कुनै चिजहरू हेर्न सक्छौँ, यो मनिटर भयो हैन, हामीले आउटपुटहरू हेर्न सक्छौँ। प्रिन्टर, त्यसलाई प्रिन्ट गरेर निकाल्न सक्छौँ। स्पिकर, आवाज सुन्न सक्छौँ हैन, आवाजको फर्ममा आउन सक्छ। हेडफोनहरू हामीले कानमा लगाइरहेको हुन्छौँ, सानो आवाजहरू निकालेर गर्न सक्छौँ, अडियोहरू। प्रोजेक्टरहरू, हामीले प्रोजेक्टर हामीले क्लासमा पढेको जस्तो गरेर आउटपुटहरू प्रोजेक्टरमा लगेर राख्छौँ र प्रोजेक्टरमा हामीले इन्फर्मेसन हेर्न सक्छौँ। भनेपछि these are the different type of output devices. ल, अब जाउँ अर्को क्वेसन। अर्को क्वेसनमा के छ त? Convert the following question. कुनै पनि इन्फर्मेसनहरू छ, त्यो इन्फर्मेसनलाई चाहिँ कन्भर्ट गर भनेर भनेको छ भने चाहिँ कन्भर्ट गर्नको लागि पहिलो कुरो हामीलाई यो पार्टिकुलर नम्बर दिएको छ। पहिलो नम्बर के दिएको छ त भन्दा यो 101101 भन्ने छ। यो नम्बर भनेको बाइनरी हो, किनभने बेस 2 भनेको बाइनरी हुन्छ। बाइनरी नम्बर भनेको त्यसमा 0 र 1 मात्रै हुन्छ, त्यसलाई हामीले बाइनरी नम्बर भन्छौँ। यो बाइनरी नम्बरलाई डेसिमलमा लैजा भनेर भनेपछि हामीले सबैभन्दा पहिलो कुरो के गर्छौँ त? बेससित मल्टिप्लाई गर्छौँ, त्यसको बेससित। जस्तै फर इक्जाम्पल हामी यहाँबाट यो हामी अगाडिको बिटलाई हामी एमएसबी भन्छौँ, पछाडिको बिटलाई एलएसबी भन्छौँ। चाहिँ यहाँबाट सुरु गर्छौँ। योलाई यो भनेको बेस 0, यो भनेको बेस 1 हैन, यो भनेको बेस 1, सिमिलरली बेस 2, यो भनेको बेस 3 हैन, यसरी बेस 4, बेस 5, यसरी चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। भनेपछि अब के भयो त? 1 इन्टु 2 को पावर 5, ठिक छ। अनि यो 0, 0 इन्टु 2 को पावर 4, अनि यो फेरि तेस्रो 1 इन्टु 2 को पावर 3, अनि फेरि यो 1 इन्टु 2 को पावर 2, अनि 0 इन्टु 2 को पावर 1, 1 इन्टु 2 को पावर 0, यसरी हामीले मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गरेपछि 2 को पावर 5 भनेको 32 हो, 0लाई मल्टिप्लाई गरेपछि 0 आइहाल्यो। 2 को पावर 3 भनेको 8 हो, 2 को पावर 2 भनेको 4 हो, हैन, 2 को पावर 0 भनेको चाहिँ 1 हो, हैन, 1 हो भनेपछि टोटल गर्दा कति आउँदो रहेछ त? 45 आउँदो रहेछ। त्यही भएर यो पार्टिकुलर नम्बरको बाइनरी फर्म, यो बाइनरी नम्बरको हाम्रो डेसिमल नम्बर भनेको कति रहेछ त? 45 रहेछ। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। अब अर्को क्वेसन सोधेको छ, कन्भर्ट 45 टु बाइनरी। अब अघिको नम्बर ठ्याक्कै उल्टो हैन, अघि 45 थियो, अब अघि हामीले बाइनरीबाट 45 निकालेको थियौँ डेसिमल, अब डेसिमलबाट 45मा लैजानु भनेर भन्यो भने सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ त? सबैभन्दा पहिलो कुरो यो 45 जुन छ, 45लाई हामीले डिभाइड गर्छौँ। टूले डिभाइड गऱ्यो भने कति हुने भयो त? 22 हुने भयो। 22 हुने भयो भने रिमाइन्डर 1 हैन। फेरि टूले गर्दा कति हुने भयो? 11, रिमाइन्डर 0 हुने भयो। अब यहाँबाट हामी अपोजिटबाट लिँदै जान्छौँ। फेरि टूले गर्दा कति हुने भयो त? 5, रिमाइन्डर 1। यहाँबाट गर्दाखेरि कति हुने भयो? टूले गर्दा 2, रिमाइन्डर 1। अनि फेरि टूले गर्दाखेरि कति हुने भयो? यो 0, रिमाइन्डर 1 हैन। टूले गर्दाखेरि हाम्रो कति हुने भयो त? रिमाइन्डर 1 हैन। यो सरी, यो टूले 2, रिमाइन्डर 0 भनेपछि आउटपुट हाम्रो यहाँबाट लास्टबाट लिँदै जाने। हाम्रो आउटपुट कति हुने हो? लास्टबाट लिँदाखेरि हाम्रो यसमा आउँछ, कति आउँछ त? यो पहिला 1, यसको 1, त्यहाँदेखि यो 0, त्यहाँदेखि यो 1, फेरि यो 1 हैन, अनि यो 0, अनि यो 1, यसरी चाहिँ हाम्रो आउटपुट निस्किन्छ। त्यही भएर यसलाई चाहिँ हामीले बाइनरीमा, डेसिमललाई बाइनरीमा लिएर गएको। अब यही चिज अक्टलमा लानु पऱ्यो भने हामीले 8ले डिभाइड गर्छौँ है। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू निकाल्छौँ। ल, अर्को नम्बर सोधेको छ, 7A भन्ने हेक्साडेसिमल नम्बर छ। हेक्साडेसिमल नम्बर भनेको चाहिँ पहिला बाइनरी नम्बर भनेको 0 र 1 मात्रै भएकोलाई बाइनरी नम्बर भन्छौँ। अक्टल नम्बर भनेको बेस 8, बेस 8 भनेको 0 देखि 7 सम्म भएकोलाई। हेक्साडेसिमल नम्बर भनेको चाहिँ बेस 16 भनेपछि 0 देखि 9 सम्म हुन्छ, अनि ABCD गरेर एफसम्म हुन्छ। एफ भनेको चाहिँ 15 हो। यसरी चाहिँ हामीले हेक्साडेसिमल नम्बर भनेर भन्छौँ। अब यो नम्बर छ, यो पार्टिकुलर नम्बर छ, यो नम्बरलाई हेक्साडेसिमलमा लैजा भन्यो भने चाहिँ अब सरी यो हेक्साडेसिमल नम्बर छ, त्यसलाई चाहिँ डेसिमलमा लैजा भन्यो भने के गर्ने त? सबैभन्दा पहिलो कुरो यो ए भनेको 10 हो, बी भनेको 11, सी भनेको 12, यस्तै गर्दा गर्दा एफ भनेको 15 हो। भनेपछि 7 इन्टु ए भनेपछि अब यसलाई पनि के गर्ने, डेसिमलमा लाँदा बेसले मल्टिप्लाई गर्ने, यो बेस 0, यो बेस कति हुने भयो त 1। भनेपछि अब यो हेक्साडेसिमल नम्बर हो, त्यो भएर 16ले मल्टिप्लाई गर्ने, 7 इन्टु 16को पावर 1 प्लस ए भनेको 10 हो, 10 इन्टु 16को पावर 0। अब 7 इन्टु 16 गर्दा 112 आयो, 10 इन्टु 1 गर्दा 10 आयो भनेपछि कति रहेछ त 122 डेसिमल नम्बर रहेछ। त्यसरी यसरी हामीले डेसिमल नम्बरलाई निकाल्न सक्छौँ। ल, यो कुराहरू प्र्याक्टिस गर्नु होला, केही भयो भने मलाई कमेन्टमा पनि गर्नु होला। ल, अर्को सोध्ने क्वेसन भनेको टुज कम्प्लिमेन्ट युज गरेर यो माइनस यो गर्नुहोस् भनेको। अब बाइनरी नम्बरमा त हाम्रो के हुन्छ त, कुनै पनि चिजलाई सब्सट्र्याक्सन गर्नु पर्यो भने हामीले के गर्छौँ, कम्प्लिमेन्ट लिन्छौँ। त्यो कम्प्लिमेन्ट लिने तरिका भनेको सबैभन्दा पहिलो कुरो यस्तो एक्जाम्पल, यो 1011 भनेको कति हो त, 1011 भनेको यो 8 भयो, 8 र 3 भनेको 11 हो। यो 11 माइनस 0110 भनेको कति हो त 6, 11 माइनस 6 गऱ्यो भने एन्सर कति आउनु पर्यो, 5 आउनु पर्यो। 5 भनेको हाम्रो बाइनरीमा भनेको कति हो त 0101 भनेपछि हाम्रो एन्सर चाहिँ 0101 आउनु पर्यो। अब यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरो के गर्छौँ त, हाम्रो जस्तै यो 101011 माइनस 0110 छ भने यसलाई के गर्ने, 1011 प्लस अनि यो माइनस, यसलाई माइनस 0110 भनेर गर्ने। अब यो जुन नेगेटिभ नम्बर छ, नेगेटिभ नम्बरको चाहिँ टुज कम्प्लिमेन्ट निकाल्ने, नेगेटिभ नम्बरको मात्रै, पोजिटिभको पर्दैन, तर यसको मात्रै टुज कम्प्लिमेन्ट निकाल्ने। अब यसको टुज कम्प्लिमेन्ट निकाल्न कसरी निकाल्छौँ त, पहिला वान्स कम्प्लिमेन्ट गर्छौँ अनि त्यसमा 1 जोड्यो भने टुज कम्प्लिमेन्ट हुन्छ। त्यही भएर हाम्रो माइनसवाला नम्बर भनेको यो 0110 हो होइन, यसलाई पहिला वान्स कम्प्लिमेन्ट निकाल्ने अनि प्लस 1 गऱ्यो भने टुज कम्प्लिमेन्ट हुन्छ। वान्स कम्प्लिमेन्ट निकाल्न सजिलो के छ त, 0लाई 1, 1लाई 0 गऱ्यो भने त्यो वान्स कम्प्लिमेन्ट हुन्छ। भनेपछि यो 0 आएको छ 0लाई 1 गर्ने, 1 आएको छ 0 गर्ने, यो 1 आएको छ 0 गर्ने, यो 0 छ भने 1, यो भन्यो भने वान्स कम्प्लिमेन्ट भयो। यो हाम्रो वान्स कम्प्लिमेन्ट भनेर आयो। यो भनेको पहिलो पार्ट। अब हामीलाई चाहियो त टुज कम्प्लिमेन्ट हो, त्यही भएर टुज कम्प्लिमेन्ट गर्दा चाहिँ यो वान्स कम्प्लिमेन्ट छ, यसलाई चाहिँ 1 जोड्यो भने टुज कम्प्लिमेन्ट हुन्छ, यसमा 1 जोड्यो भने टुज कम्प्लिमेन्ट हुन्छ। 1 1 कति हुन्छ त 0 हुन्छ, जहिले पनि 1 1 जोड्यो भने 0 हुन्छ, क्यारी ओभर चाहिँ 1 हुन्छ। अनि यो 0 र 1 जोड्यो भने 1 हुन्छ, अनि यो 0को 0 छँदैछ, 1को 1 छ भनेपछि हाम्रो यहाँ कति आयो त 1010 आयो। यो यसरी आएको हो, यसलाई जोडेर आएको हो। अब हामीलाई आइसक्यो, यसको टुज कम्प्लिमेन्ट पनि आइसक्यो, यो पनि आइसक्यो भनेपछि अब यो दुईवटा नम्बरलाई जोड्ने। अघिको पहिलो नम्बर जुन छ त्यो पहिलो नम्बर एज it इजै छ, अहिले हामीले टुज कम्प्लिमेन्ट निकालेर आएको नम्बर यो हो। यी दुईवटालाई जोड्ने, यो दुईवटालाई जोड्दा 1 र 0 जोड्यो भने 1 आयो होइन, 1 आयो, 1 र 1 जोड्यो भने 0 आयो, माथिपट्टि क्यारी ओभर 1 आयो, 1 0 0 जोड्यो भने 1 आयो, अनि 1 र 1 जोड्यो भने 0 आयो, क्यारी ओभर 1 आयो। यो जुन क्यारी ओभर आएको फिल्ड छ टुज कम्प्लिमेन्टमा के गर्छौँ त, क्यारी ओभर आयो भने त्यसलाई हटाइदिन्छौँ, इग्नोर गर्छौँ। त्यही भएर हाम्रो एन्सर चाहिँ कति हुने भयो त 0101 भयो। यदि वान्स कम्प्लिमेन्ट भएको भए चाहिँ क्यारी ओभर जोड्थ्यौँ, तर टुज कम्प्लिमेन्टमा चाहिँ हामीले के गर्छौँ, क्यारी ओभरलाई हटाइदिन्छौँ। त्यही भएर हाम्रो एन्सर चाहिँ कति आयो त 0101 आयो। 0101 भनेको कति हो त 5 हो। भनेपछि this answer is correct. यसरी हामीले इन्फर्मेसनहरू मिलाउँछौँ। यसलाई चाहिँ एक दुईचोटि प्र्याक्टिस चाहिँ गर्नु होला। ल, अब अर्को रेगुलर सोध्ने क्वेसन के हो त, न्यान गेट भनेको के हो, नर गेट भनेको के हो होइन, यिनीहरूलाई किन युनिभर्सल गेट भन्छ भनेर सोध्छ कहिलेकाहीँ। त्यही भएर न्यान गेट भनेको चाहिँ के हो त, एन्ड गेटको अपोजिट हो। न्यान गेट भनेको हामीलाई के अरे एन्ड गेट भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सबै इनपुट 1 भयो भने मात्रै 1 हुन्छ, होइन भने 0 हुन्छ अनि एन्ड गेट हुन्थ्यो। त्यो एन्ड गेटमा एउटा not get लगाइदियो, उल्टो गरिदियो भने त्यसलाई हामीले न्यान गेट भनेर भन्छौँ। त्यही भएर हाम्रो ए डट बी भनेको चाहिँ एन्ड गेट हो, यसको माथिपट्टि नट लगाइदियो भने त्यसलाई हामी न्यान गेट भनेर भन्छौँ। त्यही भएर न्यान गेटको सिम्बल यो हो होइन। एन्ड गेटमा चाहिँ हामीले एउटा के अरे गोलो लगाएको यो चाहिँ हाम्रो सिम्बल भयो। र ट्रुथ टेबलमा के हुन्छ त, 1 1 भयो भने चाहिँ 0 हुन्छ, अरू सबै केसमा 1 हुन्छ है। न्यान गेट भनेको 1 1 हुँदाखेरि भनेको सबै कन्डिसन ट्रु छ भने चाहिँ फल्स हुन्छ, अरू सबै केसमा चाहिँ के हुन्छ, ट्रु हुन्छ। त्यसलाई हामीले न्यान गेट भनेर भन्छौँ।
सिमिलरली नर गेट भनेको चाहिँ के हो त? नर गेट भनेको अर गेटको जस्ट अपोजिट हो। अर गेटमा के हुन्थ्यो? एउटा मात्रै वान भयो भने पनि वान हुन्थ्यो हैन, तर नर गेटमा चाहिँ जस्ट अपोजिट हुन्छ। त्यही भएर अर गेटमा हामीले not get लगायो भने त्यसलाई हामी नर गेट भन्छौँ। तर नर गेट भनेको के हो त? सबै इनपुट जेरो छ भने मात्रै वान हुन्छ, होइन भने जेरो हुन्छ, जस्ट अपोजिट। त्यही भएर सबै इनपुट चाहिँ जेरो छ भने वान हुन्छ, अरू सबै केसेसमा चाहिँ जेरो हुन्छ, त्यसलाई हामीले नर गेट भनेर भन्छौँ। अब यो न्यान गेट र नर गेटलाई युनिभर्सल गेट किन भन्छौँ त भन्दाखेरि न्यान गेटबाट पनि सबै बेसिक गेटहरू बनाउनु मिल्छ, नर गेटबाट पनि सबै बेसिक गेटहरू मिलाउनु मिल्छ। त्यही भएर त्यसलाई हामीले युनिभर्सल गेट भनेर भन्छौँ। भनेपछि सबै बेसिक गेटहरू भनेको के हो त? एन्ड गेट बेसिक गेट हो, अर गेट बेसिक गेट हो र not get basic get हो। भनेपछि न्यान गेट युज गरेर पनि हामीले एक्जाम्पललाई न्यान गेट युज गरेर पनि एन्ड गेट बनाउन सक्छौँ, अर गेट बनाउन सक्छौँ र के अरे not get बनाउन सक्छौँ। सिमिलरली नर गेट युज गरेर पनि यही तिनवटा गेट बनाउन सक्छौँ, एन्ड गेट बनाउन सक्छौँ, अर गेट बनाउन सक्छौँ, not get बनाउन सक्छौँ। त्यही भएर यही कारणले गर्दा युनिभर्सल गेट भनेर भनेको मतलब सबै फर्ममा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। Therefore they are called the universal gates. ल, अब अर्को क्वेसन छ, state and verify De Morgan's theorem हैन। डिमोर्गान्स थ्योरम भनेको के हो र यसलाई भेरिफाई गर भनेर सोध्न सक्छ। डिमोर्गान्स थ्योरम भनेको सिम्पली के हो त? दुईटा थ्योरम हुन्छ डिमोर्गान्स, डुयालिटी प्रिन्सिपल अन्तर्गत भएर त्यसलाई हामीले दुईटा फङ्सन हुन्छ हैन, त्यसलाई डिमोर्गान्स थ्योरममा अन्तर्गत पहिलो थ्योरमले के भन्छ त? ए प्लस बी को होल कम्प्लिमेन्ट भनेको चाहिँ A complement dot B complement हुन्छ भनेको। यो भनेको मतलब यो यसले डिमोर्गान्स लले के गर्छ त? प्लस हाम्रो अर गेटमा छ भने एन्ड गेटमा कन्भर्ट गरिदिन्छ डटमा, र एन्ड गेटमा छ भने चाहिँ त्यसलाई चाहिँ अर गेटमा चेन्ज गरिदिन्छ। त्यही भएर यसले एन्ड र अर, अर र एन्ड गेटलाई कम्प्लिमेन्ट गर्छ, कम्प्लिमेन्टको हिसाबमा चेन्ज गरिदिन्छ। त्यही भएर ए प्लस बीको होल कम्प्लिमेन्ट छ भने A complement dot B complement भनेपछि यो अर गेटमा थियो, अर गेटलाई उसले एन्ड गेटमा कन्भर्ट गरिदियो। यो पहिलो रुल भयो। अनि डुयालिटी प्रिन्सिपलले के भन्छ, त्यसकै अर्को अपोजिट रुल पनि हुन्छ भन्छ। भनेपछि ए डट बीको होल कम्प्लिमेन्ट छ भने, ए डट बीको होल कम्प्लिमेन्ट छ भने A complement plus B complement हुन्छ भन्छ। भनेपछि एन्ड गेट छ भने त्यसलाई अर गेटमा कन्भर्ट गरिदियो। भनेपछि यसरी चाहिँ हामीले दुईटा फङ्सनहरूलाई पहिला भन्नुपर्छ हैन। अनि त्यसपछि बल्ल यसको प्रुफको कुरा आयो। तर प्रुफ गर्दाखेरि जस्तै पहिलो फङ्सन ए प्लस बीको whole complement equal to A complement dot B complement भन्यो भने हामीसित दुईटा इनपुट छ, ए र बी। दुईटा इनपुट भएपछि हामीसित 0 0 हुन्छ, 0 1 हुन्छ, कम्बिनेसन 0 0 0 1 1 0 र 1 1, यतिवटा कम्बिनेसन भयो। अब ए कम्प्लिमेन्ट भनेको के हो त? ए को जस्ट अपोजिट हैन। भनेपछि ए 0 0 1 1 थियो भने यो कति हुने भयो? 1 1 र 0 0 हुने भयो। 0 भएको ठाउँ 1 हुन्छ, 1 भएको ठाउँ 0 हुन्छ। अब बी कम्प्लिमेन्ट पनि के हो त? बी को जस्ट अपोजिट, बी चाहिँ कति थियो? 0 1 0 1 थियो भने अब यो कति हुने भयो? 1 0 1 0 हुने भयो। जस्ट 0को ठाउँ 1, 1को ठाउँ 0। अब ए डट बी भनेको चाहिँ के हो त? एन्ड गेट हो। ए डट बी भनेको चाहिँ एन्ड गेट भनेपछि ए र बी दुइटै 1 छ भने मात्रै 1 हुन्छ, होइन भने 0 हुन्छ भन्छ हैन। त्यही भएर 1 र 1 छ भने मात्रै 1, अरू सबै केसमा कति हुने भयो? 0 हुने भयो। यसलाई ए डट बी। अब हामीलाई चाहिएको त के हो त? हामीलाई के अरे हामीलाई यो हामीले फर्स्टको गरेर आएको छौँ, सरी यस यो हामीले फर्स्टको गरेर आएको छौँ, यो हाम्रो फर्स्टको। अब हामीलाई चाहिएको के हो त? ए डट बीको होल कम्प्लिमेन्ट हो। त्यही भएर ए डट बीको होल कम्प्लिमेन्ट भनेको चाहिँ यसको जस्ट अपोजिट, यसको जस्ट अपोजिट। त्यही भएर कति हुने भयो? 0 0 0, तिनवटा 0 भएको ठाउँ तिनवटा 1, अनि यो 1 भएको ठाउँमा 0, यसको जस्ट अपोजिट हो, यो आइहाल्यो। अनि A complement plus B complement कहाँबाट आयो त? यो दुईटाबाट, A complement plus B complement, यो दुईटाबाट यो आयो। यसले के भन्छ त? प्लस भनेको के हो त? अर गेट हो। अर गेटमा के हुन्छ? एउटा मात्रै 1 भयो भने 1 हुन्छ, भनेपछि 1 र 1 छ 1 भयो। यहाँ 1 र 0 छ, एउटा 1 छ, त्यही भएर 1 भयो। 0 र 1 छ, एउटा 1 छ, त्यही भएर 1 भयो। यसमा दुइटै 0 छ, त्यही भएर 0 भयो। त्यही भएर अब यहाँ हेरौँ, ए डट बीको होल कम्प्लिमेन्टमा पनि 1 1 1 0 छ, ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टमा पनि कति छ त? 1 1 1 0 छ। त्यही भएर यो सेकेन्ड रुल जुन छ, सेकेन्ड रुल चाहिँ भेरिफाई भयो, ठिक छ। अब सिमिलरली यो फर्स्ट रुलको लागि पनि हामी त्यही गर्न सक्छौँ, हामीले यसको लागि पनि त्यही गर्न सक्छौँ। यसको लागि के गर्न सक्छौँ? ए र बी दुईवटा इनपुट, ए कम्प्लिमेन्ट निकाल्ने, बी कम्प्लिमेन्ट निकाल्ने, ए प्लस बी निकाल्ने, ए प्लस बीको होल कम्प्लिमेन्ट निकाल्ने र A complement dot B complement निकाल्ने। यो दुइटै केसमा कति आयो त? 1 0 0 0 आयो। यसमा पनि यसमा पनि 1000 आयो। त्यही भएर हामीले के भन्न सक्छौँ त? यो पहिलो रुल पनि हाम्रो भेरिफाइड भयो भनेर भन्न सक्छौँ। त्यही भएर डिमोर्गान्स ल भनेको के हो, पहिला त्यो लेख्ने, अनि डिमोर्गान्स ललाई कसरी भेरिफाई गर्न सकिन्छ ट्रुथ टेबल अनुसार लेख्ने है। यसरी चाहिँ हामीले डिमोर्गान्स ललाई गर्न सक्छौँ। This is the De Morgan's law. ल, अर्को रेगुलर सोध्ने क्वेसन भनेको के हो त? सफ्टवेयर भनेको के हो हैन, कति डिफ्रेन्ट टाइप अफ सफ्टवेयरहरू के के हुन्छन् भन्ने कुराहरू भन्छ। सफ्टवेयर भनेको हामीले आफ्नो कम्प्युटरमा राख्ने सेट अफ प्रोग्रामहरू हो, इन्स्ट्रक्सनहरू हो, जसले के गर्छ, केही चिज गरौँ भनेर भन्छ हैन। हामीले कम्प्युटरमा सफ्टवेयर भएन भने हाम्रो कम्प्युटरमा कुनै पनि टास्कहरू चाहिँ गर्न सक्दैनौँ, किनभने त्यही सफ्टवेयरकै माध्यमबाट हामीले गर्छौँ। दुईवटा कुराहरू हुन्छ, एउटा हार्डवेयर हुन्छ, एउटा सफ्टवेयर हुन्छ। हार्डवेयर भनेको हातले छाम्ने हैन, हातले छाम्न मिल्ने देखिने कुराहरू भयो यो हार्डवेयर, जस्तै माउस, किबोर्ड, प्रिन्टर, मनिटर, यी सबै हार्डवेयरहरू भयो। सफ्टवेयर भनेको चाहिँ त्यहाँभित्र भएको हाम्रो कामहरू देखिने कुराहरू, जस्तै मानव मोबाइलमा पनि हेऱ्यो भने मोबाइलमा के छ, मोबाइल चाहिँ टच स्क्रिन छ, मोबाइलको हामीले के अरे मोबाइलको बाहिरको के अरे हामीले डिस्कहरू सबै छुन सक्छौँ, त्यो हार्डवेयर भयो। तर मोबाइलभित्र भएको म्यासेन्जर होला, मोबाइलभित्र भएको चाहिँ हाम्रो टिकटक होला, मोबाइलभित्र भएको चाहिँ अरू कुनै एप्लिकेसनहरू होला, त्यसलाई चाहिँ हामीले छुन सक्दैनौँ। भनेको मतलब त्यो चाहिँ हामीले भित्र इन्स्टल गरेको हो, त्यो चाहिँ हाम्रो सफ्टवेयरहरू भयो। त्यहाँ दुईवटा टाइपको सफ्टवेयरहरू हुन्छ नर्मल्ली, पहिलो भनेको सिस्टम सफ्टवेयर, दोस्रो भनेको एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको चाहिँ हाम्रो अपरेटिङ सिस्टमहरू जस्तो हो, जसले हाम्रो कम्प्युटर पुरैलाई नै म्यानेज गर्छ, त्यो चाहिँ हाम्रो सिस्टम सफ्टवेयर हो, त्यसले सम्पूर्ण सिस्टमलाई नै हेर्छ। एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ आफूलाई चाहिने छुट्टा छुट्टै सफ्टवेयर, जसलाई जस्तै मलाई वर्ड चाहिएला, मलाई एक्सेल चाहिएला होइन, मलाई कुनै डाटाबेसको सफ्टवेयर चाहिएला, त्यो छुट्टा छुट्टै सफ्टवेयरलाई चाहिँ हामीले एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ है। त्यही भएर पहिला जाउँ सिस्टम सफ्टवेयरबाट। सिस्टम सफ्टवेयर भनेको चाहिँ अपरेटिङ सिस्टम नै हो, जसले के गर्छ, सबै कुराहरू कन्ट्रोल गर्छ, सम्पूर्ण हार्डवेयरहरू, सम्पूर्ण सफ्टवेयरहरू, कस्तो खाले सफ्टवेयर रन गर्ने। जस्तै मैले विन्डोज 11 भनेर राखेँ भने त्यो हाम्रो सिस्टम सफ्टवेयर, सिस्टममा भएको सफ्टवेयरहरू, त्यसलाई हामी अपरेटिङ सिस्टम पनि भनेर भन्छौँ। जस्तै हाम्रो विन्डोज होला, लिनक्स होला, यी कुराहरू भनेको हाम्रो सिस्टमको सफ्टवेयरहरू हो। त्यो भित्र के के राख्न सक्छौँ त? डिफ्रेन्ट ड्राइभरहरू राख्छौँ, एन्टिभाइरस राख्छौँ होइन, हामीले जस्तै सी प्रोग्राम रन गर्नु पऱ्यो भने सी प्रोग्रामको सफ्टवेयर राख्छौँ, अरू डिफ्रेन्ट इन्फर्मेसनहरू राख्छौँ। त्यही भएर सिस्टम सफ्टवेयर भनेको हाम्रो युजर र त्यहाँ हार्डवेयरको बिचमा इन्ट्रेक्सन गर्ने कामलाई चाहिँ सिस्टम सफ्टवेयरहरू भनेर भन्छौँ। यो भनेको अपरेटिङ सिस्टम हो। दोस्रो हुन्छ एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ अपरेटिङ सिस्टम इन्स्टल भइसकेपछि कुनै पनि पार्टिकुलर टास्कहरू गर्नको लागि राख्नेलाई हामीले एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ। जस्तै मैले माइक्रोसफ्ट वर्ड इन्स्टल गरेँ भने मैले कुनै लेटरहरू टाइप गर्न सक्छु होइन, यो हाम्रो माइक्रोसफ्ट वर्ड हो। मैले एक्सेलहरू युज गरेँ भने एक्सेलहरूमा मैले कुनै पनि फर्मुलाहरू राख्न सक्छु, टेबुलर फर्ममा इन्फर्मेसनहरू मेन्टेन गर्न सक्छु। जस्तै मैले गुगल क्रोम गरेँ भने मैले ब्राउज गर्न सक्छु होइन वेबसाइटहरू। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले एप्लिकेसन सफ्टवेयरहरू भनेर भन्छौँ। एप्लिकेसन सफ्टवेयर पनि डिफ्रेन्ट टाइप हुन्छ, जस्तै जनरल पर्पज हुन्छ भनेको सबैको लागि युज हुने टाइपको, स्पेसल पर्पज हुन्छ जस्तै हस्पिटलको छुट्टै सफ्टवेयर होला, स्कुलको छुट्टै सफ्टवेयर होला, स्कुलको सफ्टवेयर स्कुलवालाले मात्र चलाउँछ, हस्पिटलको हस्पिटलवालाले मात्र चलाउँछ, त्यो होला। अर्को हुन्छ कस्टमाइज सफ्टवेयर भनेको मतलब चाहिँ आफ्नो लागि मात्रै स्पेसिफिक चाहिने सफ्टवेयरहरू, जो चाहिँ स्पेसल अफिसहरूले आफ्नो लोकल इन्फर्मेसन मात्रै बनाउन सक्छ, त्यसलाई हामीले कस्टमाइज सफ्टवेयर भनेर भन्छौँ। तर सबैको लागि युज हुने, ओभरअल युज हुनेलाई चाहिँ हामीले सिस्टम सफ्टवेयर, अपरेटिङ सिस्टम भन्छ भने एप्लिकेसन भनेको सर्टेन पार्टिकुलरलाई मात्रै युज हुनेलाई हामीले एप्लिकेसन सफ्टवेयर भनेर भन्छौँ। ल, क्वेसन नम्बर 11 छ, define operating system. Operating system भनेको के हो हैन, यसको फङ्सनहरू के के हुन्छन् भनेर यो कुराहरू चाहिँ छ। त्यही भएर सिस्टम सफ्टवेयर भनेको चाहिँ के हो त, अपरेटिङ सिस्टम भनेको के हो त, हाम्रो ओभरअल कम्प्युटरलाई म्यानेज गर्ने, ह्यान्डल गर्ने सफ्टवेयरलाई हामीले अपरेटिङ सिस्टम भनेर भन्छौँ। यो भनेको सिस्टम सफ्टवेयर नै हो, यो भएन भने कम्प्युटर चल्दैन। हामीलाई जस्तै मोबाइलकै केसमा भन्यो भने के हुन्छ, मोबाइलमा पनि कुनै चिज टिकटक राख्नको लागि पहिला मोबाइल त स्टार्ट हुनु पर्यो, त्यो स्टार्ट गर्ने काम केले गर्छ त, अपरेटिङ सिस्टमले गर्छ। त्यही भएर कम्प्युटरको अथवा मोबाइलको हार्डवेयर र युजरको बिचमा इन्ट्रेक्सन गर्ने कामलाई चाहिँ अपरेटिङ सिस्टमले काम गर्छ। जस्तै अहिले मैले युज गरेर आएको मेरो विन्डोज अपरेटिङ सिस्टम हो होइन, लिनक्सहरू बढी हामी नेटवर्किङहरूमा युज गर्छौँ। अहिले मेरो मोबाइलमा भइरहेको एन्ड्रोइड मोबाइल हो होइन, आइओएस हाम्रो के अरे एप्पलवाला मोबाइलहरूमा। भनेपछि these are the some of the examples है, यसलाई चाहिँ हामीले अपरेटिङ सिस्टम भनेर भन्छौँ। अपरेटिङ सिस्टमको मुख्य कामहरू भनेको के हो त, यसले प्रोसेसहरू म्यानेज गर्छ, डिफ्रेन्ट टाइपको प्रोसेसहरू। जस्तै मैले अहिले यहाँ के अरे माइक्रोसफ्ट एक्सेल चलाइरह होला, मैले पावर पोइन्ट चलाइरह होला, अरू कुनै चलाइरह होला, त्यो जति पनि चलाउँछ त्यसलाई हामीले प्रोसेस भनेर भन्छौँ। प्रत्येक प्रोसेसहरू चाहिँ म्यानेज गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। मेमोरी म्यानेजमेन्ट गर्छ। मेमोरी म्यानेजमेन्ट भनेको हामीले जस्तै कुनै प्रोग्राम गऱ्यो, मैले सीको प्रोग्राम गरेँ भने त्यो डाटाहरू लगेर मेमोरीमा लगेर राखिदिन्छ। अहिले मैले कुनै चिज सेभ गरेँ भने त्यो मेमोरीमा लगेर राखिदिन्छ होइन। डिफ्रेन्ट टाइपको इन्फर्मेसन पहिला मेमोरी छुट्याइदिन्छ र मेमोरीमा लगेर राखिदिन्छ, त्यसलाई हामीले मेमोरी म्यानेजमेन्ट भनेर भन्छौँ। फाइल सिस्टम, जस्तै मेरो कम्प्युटरमा मैले डिफ्रेन्ट फाइलहरू राखेको छु, सी ड्राइभमा सर्टेन छ, डी ड्राइभमा छ, मेरो भिडियोजहरू एकतिर होला, मेरो के अरे यो पिक्चर्सहरू एकतिर होला, अथवा मेरो आफ्नो कामको फोल्डरहरू एकतिर होला, त्यो सबै म्यानेज गर्ने काम चाहिँ यसले म्यानेज गरिदिन्छ। डिभाइस म्यानेजमेन्ट भने जस्तै मैले नयाँ पेन ड्राइभ राखेँ, मैले नयाँ प्रिन्टरसित जोडेँ भने त्यो चिजहरूको ड्राइभरहरू इन्स्टल गरिदिने कामहरू होइन, इनपुट आउटपुट डिभाइसेसहरूसित जोड्ने कामहरूलाई डिभाइस म्यानेजमेन्ट भन्छ। त्यो चिजहरू पनि अपरेटिङ सिस्टमले गरिदिन्छ। अपरेटिङ सिस्टमको अर्को काम भनेको सेक्युरिटी म्यानेजमेन्ट, जस्तै त्यसमा एन्टिभाइरसहरू इन्स्टल गर्न दिन्छ। मैले अनअथोराइजबाट कसैले एक्सेस गर्न खोज्यो भने एन्टिभाइरसले के गरिदिन्छ, रोकिदिन सक्छ, फायरवालहरूले रोकिदिन सक्छ। त्यो चिजहरू म्यानेज गर्ने काम पनि अपरेटिङ सिस्टमको हो। युजर इन्टरफेस भनेको मलाई कम्प्युटरहरू चलाउन सजिलो छ। जस्तै अहिले मैले राइट गरेँ राइट भइरहेछ, क्लिक गर्न क्लिक भइरहेछ होइन, देखिने तरिकाले युजरले सजिलो हुन सक्ने तरिकाको इन्टरफेसहरू बनाइदिन्छ, जसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। यही चिजहरू सबै हामीले के अरे एमएस डसमा जस्तो गरेर कमान्ड प्रम्प्टमा लेख्नु परेको भए यी चिजहरू गर्न गाह्रो हुन्थ्यो होइन। जियुआई फर्ममा भयो, हामीले देख्न सक्ने, क्लिक गर्न सक्ने इन्भाइरोमेन्टमा भयो भने के हुन्छ, त्यही चिज ह्यान्डल गर्न सजिलो हुन्छ। ल, अर्को छ मोबाइल अपरेटिङ सिस्टम भनेको के हो है, एक्सप्लेन विथ एन एक्जाम्पल भनेको छ। मोबाइल अपरेटिङ सिस्टम भनेको मोबाइलमा युज हुने हाम्रो अपरेटिङ सिस्टम हो। जस्तै एन्ड्रोइड होइन, एन्ड्रोइड भनेको हामीले यो एन्ड्रोइड अपरेटिङ सिस्टम भयो होइन, अथवा के अरे ऊहरूको लागि आइओएस भने चाहिँ एप्पलहरूको लागि भनेपछि डिफ्रेन्ट टाइप अफ सफ्टवेयरहरू हुन्छ। त्यही भएर मोबाइल अपरेटिङ सिस्टम भनेको के हो त, मोबाइलमा युज हुने सिस्टम हो, सफ्टवेयर हो, जसले के गर्छ, मोबाइलमा हामीले टच गर्न पाउँछौँ, हामीले इन्स्टल गर्न पाउँछौँ सफ्टवेयरहरू, त्यो सफ्टवेयर चलाउन पाउँछौँ, टिकटक हेर्न पाउँछौँ, रिल्स हेर्न पाउँछौँ, कुनै चिज फरवर्ड गर्न पाउँछौँ, म्यासेन्जरमा च्याट गर्न पाउँछौँ। यी सबै कुराहरू म्यानेज गर्नेलाई चाहिँ मोबाइल अपरेटिङ सिस्टम भनेर भन्छ। सबैभन्दा बढी पपुलर भनेको एन्ड्रोइडहरू छ, आइओएसहरू छ, अरू अरू इन्फर्मेसनहरू छ। त्यही भएर मोबाइल अपरेटिङ सिस्टमको के हो त, एन्ड्रोइड छ, आइओएस छ, विन्डोजको आफ्नै फोन छ, हार्मोनी अपरेटिङ सिस्टम, यो भनेको हुवावे कम्प्युटरहरूले बनाएको आफ्नो आफ्नो तरिकाको अपरेटिङ सिस्टमहरू छ। त्यही भएर अपरेटिङ सिस्टमको मेन फिचरहरू भनेको के के हो त, यसले टच स्क्रिनहरू गर्न दिन्छ, मोबाइल एप्लिकेसनहरू चलाउन दिन्छ, मल्टिटास्किङ भनेको एकैचोटि मल्टिपल कामहरू गर्न सक्छ, यतापट्टि टाइप गर्दैछ उतापट्टि हाम्रो डाउनलोड भइरहेछ होइन, त्यस्तो चिजहरूलाई हामीले गर्न सक्छौँ। ब्याट्रीहरू कति छ होइन, पावरहरू कति छ, त्यो कुराहरूलाई उसले हामीलाई बिचमा नोटिफिकेसनहरू दिन्छ, हामीलाई त्यो कुराहरू हेर्न मिल्छ। कनेक्टिभिटी गर्न मिल्छ भनेको वाइफाई जोड्न मिल्छ, ब्लुटुथ जोड्न मिल्छ, हटस्पटहरू बनाउन मिल्छ, त्यो अप्सनहरू पनि हुन्छ होइन। अनि अरू सेक्युरिटी फिचरहरू पनि उसले राम्रोसित ह्यान्डल गरिदिन्छ। त्यही भएर मोबाइल अपरेटिङ सिस्टमको these are the some of the features, त्यसलाई हामीले मोबाइल अपरेटिङ सिस्टम भनेर भन्छौँ। ल, अब अर्को क्वेसन छ, क्वेसन नम्बर 13, अफिस प्याकेज भनेको के हो, अफिस प्याकेज अन्तर्गत के के कुराहरू आउँछन् भन्ने कुराहरू छ। अफिस प्याकेज भनेको हामीले नर्मल सर्टेन कामहरू गर्दाखेरि को हामीले अपरेटिङ सिस्टमहरू इन्स्टल हुँदाखेरि के हुन्छ त, डिफ्रेन्ट टाइपको सफ्टवेयरहरू इनबिल्ट भएर आएको हुन्छ। त्यो अन्तर्गत चाहिँ एउटा अफिस प्याकेज हुन्छ जसमा हामीले धेरै कुराहरू हुन्छ। जस्तै पहिलो भनेको वर्ड प्रोसेसर हुन्छ। वर्ड प्रोसेसर भनेको कुनै चिज टाइप गर्न मिल्ने, मैले यहाँ कुनै चिजहरू टाइप गर्छु, त्यसपछि मैले यहाँ टेबलहरू बनाउन मिल्छ, मैले सेन्टर एलाइन गर्न मिल्छ, कुन चाहिँ फन्टमा कुन चाहिँ साइजमा होइन, कस्तो खाले क्लिपबोर्डमा के राख्ने, कपी पेस्ट गर्ने, यी सबै कुराहरू म्यानेज गर्नलाई चाहिँ हामीले वर्ड प्रोसेसरहरू युज गर्छौँ। त्यही भएर वर्ड प्रोसेसरमा हामीले कुनै लेटरहरू, रिपोर्टहरू, एसे, रिज्युमहरू, हामीले सिभीहरू बनाउनु पऱ्यो भने त्यस्तो केसेसहरूको लागि चाहिँ हामीले वर्ड प्रोसेसरहरू युज गर्छौँ। दोस्रो भनेको एक्सेल। एक्सेलले चाहिँ के गर्छ त भन्दाखेरि कुनै चिजहरूको हामीले लिएको इन्फर्मेसन टेबुलर फर्ममा रिप्रेजेन्ट गर्छौँ होइन। माइक्रोसफ्ट एक्सेलहरू हुन्छ, त्यसमा टेबुलर फर्ममा राख्छौँ, त्यो आएको डेटाहरूलाई चार्ट बनाउँछौँ, ग्राफ बनाउँछौँ होइन। डिफ्रेन्ट टाइपको हामीले बजेट स्पेसली हाम्रो एकाउन्टहरूमा, फाइनेन्सहरूमा बढी युज गर्छौँ। हामीले रिजल्टहरू निकाल्नु पऱ्यो, कलेजको रिजल्टहरू निकाल्नु पऱ्यो भने त्यो चिजहरू पनि हामीले स्प्रेडसिट अन्तर्गत नै गर्छौँ। अर्को छ प्रेजेन्टेसन टुल, जस्तै पावर पोइन्ट। मैले गरिरहेको पावर पोइन्ट प्रेजेन्टेसन हो, मैले पावर पोइन्टमा राखेर यी चिजहरू चाहिँ मैले गरिरहेको छु। पावर पोइन्ट भनेको कुनै चिजहरू प्रेजेन्ट गर्नलाई त्यहाँ टेबल पनि मिलाउन मिल्छ, इमेजेस राख्न मिल्छ, टेक्स्टहरू राख्न मिल्छ, चार्टहरू राख्न मिल्छ, यसरी फोटोहरू गर्न मिल्छ, मैले केही कुराहरू चेन्ज गर्न मिल्छ होइन।
हैन, मैले यसरी कुनै कुराहरू पोस्ट गर्न मिल्छ, सेयर गर्न मिल्छ आदि इत्यादि गर्नेलाई हामीले प्रेजेन्टेसन टुल भनेर भन्छौँ। भनेपछि यसरी डिफ्रेन्ट टाइपको टुलहरू चाहिँ हामीले यसमा युज गर्छौँ। तर वर्ड प्रोसेसर भनेको डकुमेन्टहरूको लागि हो हैन, माइक्रोसफ्ट वर्ड पपुलर छ। स्प्रेडसिटहरू भनेको डेटाहरू एनालाइज गर्नलाई माइक्रोसफ्ट एक्सेल पपुलर छ हैन। स्लाइडहरू बनाउनलाई हामी प्रेजेन्टेसन टुलहरू युज गर्छौँ, पावर पोइन्टहरू युज भएको छ। तर क्लास 11मा सोधिरहने रेगुलर क्वेसनहरू यिनै हुन्। यो चाहिँ पहिलो पार्टको क्वेसनहरू यिनै हुन्। अर्को पार्टमा चाहिँ म वेब टेक्नोलोजीसित रिलेटेड डिफ्रेन्ट क्वेसनहरू, सी प्रोग्रामिङसित रिलेटेड क्वेसनहरू, त्यहाँभन्दा पछाडिको सेक्युरिटीका कुराहरू, ती सबै कुराहरूलाई चाहिँ मल्टिमिडियाका कुराहरू, तिनीहरूलाई लिएर चाहिँ म सेकेन्ड पार्ट चाहिँ बनाउँछु। र यसमा केही कुराहरू बुझिएको छैन, केही कुराहरू छ, मलाई केही कुराहरू भन्नु छ भने मेरो च्यानलको नाम हो लर्न IT with युवराज। यो च्यानलमा हेर्नु होला, कमेन्ट गरिदिनु होला र जुन भिडियो छ भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।